अब अफिस भन्ने बित्तिकै अब धेरै प्रकारका हुन्छन्, विभिन्न प्रकारका संरचनाहरू। अब कुन प्रयोजनका लागि हामीले तयार गर्दछौँ भन्नेले पनि विशेष अर्थ राख्छ। तैपनि सामान्यतया जनरली सबैको लागि काम लाग्ने भनेको जुनसुकै कार्यालयमा पनि सेवा दिनेवाला पूर्व फर्केर नै बस्नु राम्रो हुन्छ, जसले सेवालाई प्रवाहित गर्दछ। जसरी सूर्य पूर्वबाट नै सबैलाई इनर्जी दिने गर्दछन्, सबैलाई सेवा प्रवाहित गर्दछन्, सबैलाई उज्यालो छर्ने काम गर्दछन्, त्यसैगरी सेवाग्राहीहरूलाई सेवा दिनेवाला, सेवा दिने व्यक्ति पनि पूर्व फर्केर नै बस्नुपर्छ। त्यसले आर्थिक हिसाबले पनि व्यक्तिलाई सबल बनाउँदछ, त्यसका साथसाथै बौद्धिक हिसाबले पनि सबल बनाउँदछ र हरेक कामकाजमा व्यक्तिलाई त्यसले निपुण बनाउँदछ। पूर्वतिर फर्केर नै बस्नुपर्छ। यदि पूर्वतिर फर्केर बस्ने सम्भव छैन भने उत्तरतर्फ फर्केर पनि बस्न सक्ने अवस्थाहरू रहन्छन्। र जहिले पनि जुनसुकै कार्यालयमा पनि कार्यालय प्रमुख जसले त्यो कार्यालयको सबैभन्दा बढी जिम्मेवार वहन गर्दछ, जसरी घरमा घरमुलीको सबैभन्दा बढी जिम्मेवारी हुन्छ त्यसरी कार्यालयमा नि कार्यालय प्रमुख हुने गर्दछ। त्यस्ता व्यक्तिहरू दक्षिण पश्चिमको नैऋत्य कोणमा नै बस्नुपर्दछ, जहाँ पृथ्वीको गुण अधिक मात्रामा रहन्छ त्यो ठाउँमा बस्यो भने त्यस्ता व्यक्तिहरूले त्यो कार्यालयका कामकाजहरूलाई राम्रोसँग सम्पन्न गर्न सक्दछन् भन्ने वास्तुशास्त्रको सिद्धान्त हो।